Part 2.
ल जन्मदिनको धेरै धेरै शुभकामना। यहाँ एकचोटि यहाँसँग कुरा गर्नु त, ल त।
चिन्दै नचिनेपछि त म हामीले कसरी कुरा गरौँ त है? नवीन बाबा जानुहुन्छ अहिले।
अनि मेरो नाम फेरि कसले ल्यायो त?
उसैले ल्याऊ के?
कसैले त म तिमीसँग बोल्दा त बोले होइन। कसैले त म तिमीसँग बोल्दा त बोले होइन।
उसले त्यही भन्यो त, अनि पर्वा हो उहाँ घर यस्तो यस्तो ठाउँमा भनिसकेपछि म यहाँ आएँ कि सोधपुछ गर्दै। हेलो, ल यो कुरा गर्नुहोस् त, के हो यो कुरो?
हेलो।
जन्मदिनको धेरै धेरै शुभकामना। ल ह्याप्पी बर्थडे। ल जाऊ गएर लिएर आइदिउ त सामान। के भयो? ए ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे। ल दिदीले यो चाहिँ दिदीको सरप्राइज हो। नरुनी फेरि किन रोएको? ल यो चाहिँ हाम्रो अब बाटोमा आउँदा आउँदै प्लान गरिदियो, यसको लागि चाहिँ सरी होइन।
अहिलेसम्म यस्तो थाहा थिएन क्या छोरीको।
होइन, जीवनमा यस्तो नहोस् भनेर यो सन्देशमूलक घटना बनाएको हामीले चाहिँ होइन। बहिनी यता हेर्नुहोस् त, नहेर्नुहोस् प्लिज। म दाइ आफ्नै दाइ हो कि। ल दिदी, अब दिदीले भनेर दिदीले यसरी सरप्राइज दिन भन्नुभएको थियो, अब यत्न आइसकेपछि चाहिँ होइन यो हाम्रो प्लान थियो, सरी त्यसको लागि चाहिँ। तपाईँको गिफ्टहरू चाहिँ आउँदैछ। के भन्नुहुन्छ दिदीलाई एकचोटि यता हेरेर भन्नुहोस् त। ल ल ल जन्मदिनको धेरै धेरै शुभकामना। ए भगवान्, ल यो चाहिँ के तपाईँको लागि लिनुहोस्। ल के भन्ने दिदीलाई? ए के हो आमा छोरीको त? ल ल के भन्ने दिदीलाई? केही नभन्ने, यस्तो सरप्राइज पठाउने दिदीलाई? सरी यसको लागि चाहिँ। अब यो चाहिँ हाम्रो जस्ट फर एउटा रमाइलोको लागि थियो।
हो गर यति पनि मैले बुझिनँ कि।
त्यही अब यही सरप्राइज भने
अलिअलि त शङ्का त लाग्थ्यो लाग्न त, तर
बहिनी त रोइन त के हुन्छ यहाँ? बहिनी रोइन बिचरा।
त्यसै आत्ति त्यो पर्वको घरको यस्तो।
ल सरी सरी यसको लागि चाहिँ। ल